तिमी बेपनामा कता गयौ, वसन्तको हरियालीमा रमाउने तिमी मरुभूमिको यात्रामै हरायौ, मरुभूमिको यात्रामै हरायौ। साराको माझमा खोजी हिँडे तिमीलाई, साराको माझमा खोजी हिँडे तिमीलाई, पाउन मैले सकिन, पाउन मैले सकिन। मुटु टुक्रा टुक्रा हुँदा पनि, मुटु टुक्रा टुक्रा हुँदा पनि तिमीलाई कुनै सागरमा पाउन सकिन, कुनै सागरमा पाउन सकिन। अतीतका कल्पना गर्दै, अतीतका कल्पना गर्दै बिते मेरा रातहरू, अतीतका कल्पना गर्दै बिते मेरा रातहरू, छिनमै आँसु र छिनमा हाँसो गर्दै बितेका छन् मेरा दिनहरू, बितेका छन् मेरा दिनहरू। समुद्रको छालमा दौडिएको छन् यो मन, समुद्रको छालमा दौडिएको छन् यो मन, समुद्रको शान्त वातावरणमा रमाइएकै छ यो मन, शान्त वातावरणमा रमाइएको छ यो मन। कसैको तिमीलाई बात छैन, कसैको तिमीलाई बात छैन, विधिको विडम्बना विचित्रको छ, विधिको विडम्बना विचित्रको छ। हस् त धन्यवाद। सञ्चारको माध्यमलाई पनि म धन्यवाद दिन चाहन्छु। आज मैले जस्ट 10 मिनट अगाडि मात्र लेखेको सानो एउटा मेरो रचना हो।
धेरै धन्यवाद सविताजी। उहाँ हुनुहुन्थ्यो सविता अधिकारी, हाल इजरायल र उहाँको ठेगाना रहेको छ लमजुङ। धेरै मार्मिक राम्रो रचना प्रस्तुत गर्नुभयो सविताजी, हजुरलाई धेरै धेरै धन्यवाद र हजुरका साहित्यिक कलमहरू यसरी नै अगाडि बढ्दै जाओस् र प्रगति मार्गमा लागोस् भन्ने शुभकामना पनि म व्यक्तिगत तर्फबाट र हाम्रो नमस्ते नेपाल टिमको तर्फबाट। र त्यसपछि म अर्को साथीलाई बोलाउन गइरहेको छु यहाँ गीतको लागि। म अब नर्मदाजीलाई बोलाउन गइरहेको छु। त्यस पछाडि हामी दीपक श्रेष्ठजीको नाम आएको छ, उहाँलाई रचनाको लागि समय दिनेछौँ। अब भने गीतको समय भएको छ र गीतको लागि उहाँलाई बोलाउनुभन्दा अगाडि म अर्को जानकारी पनि गराउन चाहन्छु। यहाँ भर्खरै मैले लाइभ ब्रोडकास्टको लिङ्क यहाँ सेन्ड गरेको छु लाइभ पार्ट 2 को, त्यसबाट पनि तपाईँहरू सुन्न सक्नुहुन्छ यदि ग्रुपबाट आउट हुनुभयो भने। त्यसै गरी अरू साथीहरूलाई पनि तपाईँ सेयर गरेर सुनाउन सक्नुहुन्छ यो लिङ्क सेयर गरेर। र हजुरहरूले आफ्नो प्रस्तुति कुनै पनि प्रस्तुति राख्दाखेरि छोटो परिचय दिनुहोला, किनकि हामी यहाँ प्रत्यक्ष सहभागी मात्र नभएर यस लिङ्कबाट पनि विश्वका विभिन्न क्षेत्रबाट श्रोताहरूले सुनिरहनु भएको छ। त्यसै गरी रेडियो प्रयासबाट पनि तपाईँ धेरै श्रोताहरूले सुन्नुहुनेछ। त्यसकारण जुन प्रस्तुति राख्नुभएको छ तपाईँहरूलाई यो को बोलिरहेको छ, कसको आवाज हो भन्नेमा श्रोताहरूलाई पनि जानकारी होस्। यसको लागि तपाईँले आफ्नो कुनै पनि प्रस्तुति राख्नुभन्दा अगाडि थोरै समय लिएर छोटो परिचय पनि दिनुहोला भन्दै म गीतको लागि बोलाउन गइरहेको छु नर्मदाजीलाई। नर्मदाजी नमस्कार।
नमस्कार हजुर।
नमस्कार अनि स्वागत छ हजुरलाई कार्यक्रममा। र आज हाम्रो रहेको साहित्यिक कार्यक्रम र पनि हजुरले गीत गाउनको लागि चाहना गर्नुभएको छ, त्यसकारण गीतको लागि यो समय हजुरको लागि। अब हजुरको आवाज रेडियो प्रयासमा।
ल, सम्पूर्ण साथीहरूलाई नमस्कार। म नर्मदा तिमल्सेनाको तर्फबाट र यो गीत सुन्नु होला है। सम्झ्यो भने माया यो सबै थोक, नसम्झेमा पानी बराबर। बुझ्यो भने आँसु यो सबै थोक, नबुझेमा पानी बराबर। सम्झ्यो भने माया यो सबै थोक, नसम्झेमा पानी बराबर। बुझ्यो भने आँसु यो सबै थोक, नबुझेमा पानी बराबर। भेटिँदैन माया लेख्ने किताब, आँसुको त छैन हर हिसाब। भेटिँदैन माया लेख्ने किताब, आँसुको त छैन हर हिसाब। विश्वासको कलम नि मायाको मसियो, विश्वासको कलम नि मायाको मसियो, दिल बाहेक भेटिन्न किताब। सम्झ्यो भने माया यो सबै थोक, नसम्झेमा पानी बराबर। बुझ्यो भने आँसु यो सबै थोक, नबुझेमा पानी बराबर। माया बिना फुलमा बस्छ छैन, नदीमा नि पानी पनि बग्दैन। माया बिना फुलमा बास छैन, नदीमा नि पानी पनि बग्दैन। कसले पो पुच्छ यो, कसले पो देख्छ, माया बिना संसार नै चल्दैन। कसले पो पुच्छ यो, कसले पो देख्छ, माया बिना संसारै चल्दैन। सम्झ्यो भने माया यो सबै थोक, नसम्झेमा पानी बराबर। बुझ्यो भने आँसु यो सबै थोक, नबुझेमा पानी बराबर, नबुझेमा पानी बराबर, नबुझेमा पानी बराबर। धन्यवाद साथीहरू।
धन्यवाद नर्मदाजी। उहाँ हुनुहुन्थ्यो नर्मदा तिमल सिन्हा, हाल इजरायलबाट र उहाँ नेपाल रहेको छ बारा जिल्ला। धेरै मिठो शैलीमा गीत प्रस्तुत गर्नुभयो नर्मदाजी, हजुरलाई धेरै धन्यवाद र आगामी दिनहरूमा पनि यस्तै नै सहभागिता जनाउँदै गर्नुहोला र यस्तै मिठो गीतहरू सुन्ने आशा राख्दछौँ हामी सम्पूर्ण नमस्ते नेपाल टिम। र यसपछि भने म अर्को साथीलाई बोलाउन गइरहेको छ, यहाँ नाम आइरहेको छ दीपकजीको। हेलो दीपकजी, नमस्कार। हेलो दीपक श्रेष्ठजी,
हजुर
नमस्कार अनि स्वागत छ हजुरलाई कार्यक्रममा।
नमस्कार, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हवस् त दीपकजी, आजको हाम्रो विधा तपाईँले पक्कै पनि थाहा पाइसक्नु भएको छ, त्यसैले त मसँग पनि एउटा रचना छ भनेर हजुरले जानकारी गराउनु भएको छ र अब आफ्नो प्रस्तुति राख्नुहोला प्लिज।
हजुर हजुर, सर्वप्रथम त अन्तर्राष्ट्रिय साझा सरकारी नेपालमा उपस्थित सम्पूर्ण साथीहरूलाई नमस्कार। अनि आज यो हाम्रो बसाइमा स्काइपको बाटो हुँदै हुने सम्पूर्ण श्रोता मित्रहरूलाई पनि नमस्कार। र आज एउटा सानो रचना लिएर आएको छु। हुन त यो रचना एउटा परदेशीको जीवनसँग नजिक भएर यी शब्दहरूलाई मैले बुनेको छु। हजुरहरूलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला भन्दै म रचनातर्फ जाँदैछु। कुन्नी किन आज धेरै याद आयो तिम्रो, कुन्नी किन आज धेरै याद आयो तिम्रो, हिजो राति सपनीमा त भेट भएको हाम्रो, हिजो राति सपनीमा त भेट भएको थियो। खाजा खान भन्दै छोरी पैसा माग्छ होला कति, खाजा खान भन्दै छोरी पैसा माग्छ होला कति, स्कुल जाने बेलामा त सताउँछ रे अति, स्कुल जाने बेलामा त सताउँछ रे अति। बाबा बुढो हुँदै गएछन् बिरामीले च्याप्दै, बाबा बुढो हुँदै गएछन् बिमारीले च्याप्दै, चुलो चौको घर धन्दा गर्छौ अरे आफै, चुलो चौको घर धन्दा गर्छौ अरे आफै। कुन्ने किन आज धेरै याद आयो तिम्रो, कुन्ने किन आज धेरै याद आयो तिम्रो, हिजो राति सपनीमा त भेट भएको थियो, हिजो राति सपनीमा त भेट भएको। बेला पात धाउँछौ अरे बिरामी हुँदा पनि, बेला पात धाउँछौ अरे बिरामी हुँदा पनि, हुँदैनन् रे कोही भला पर्दा खानी दिने के हो भनी, हुँदैनन् रे कोही भला पर्दा खानी दिने के हो भनी। के छ कस्तो भने त्यहाँ छैनन् सोध्ने कोही, के छ कस्तो भने त्यहाँ सोध्ने छैनन् कोही, सम्झनाले पिरोली दिँदा बस्छु अरे एकान्तमा रोई, सम्झनाले पिरोली दिँदा बस्छु अरे एकान्तमा रोई। कुन्ने किन आज धेरै याद आयो तिम्रो, कुन्ने किन आज धेरै याद आयो तिम्रो, हिजो राति सपनीमा त भेट भएको थियो हाम्रो, हिजो राति सपनीमा त भेट भएको थियो। हस् त, धन्यवाद मलाई गरेर सुनिदिनु भएकोमा। म दीपक श्रेष्ठ यो आवाज कप्तान गर्दैछु साउदीको रियादबाट, अनि मेरो घर नेपाल अर्घाखाँची हो भन्दै म ओजेल भन्न चाहन्छु।
धन्यवाद दीपक श्रेष्ठजी, उहाँ हुनुहुन्थ्यो साउदीबाट। हजुरलाई धेरै धेरै धन्यवाद।
किन किन आज धेरै याद आयो तिम्रो, हिजो राति सपनीमा भेट भएको थियो हाम्रो। धेरै मिठो रचना लेखेर यस कार्यक्रम नमस्ते नेपालको कार्यक्रममा सम्पूर्ण साथीहरूलाई प्रयास रेडियो प्रयास र नमस्ते नेपाल कार्यक्रम सुन्ने साथीहरूलाई सुनाएर मन हर्षित बनाएर सम्झनामा डुबाएर जानुभयो। धेरै धेरै धन्यवाद उहाँलाई। र मैले यस कार्यक्रममा फेरि पनि मैले अर्को साथीको नाम देखिरहेको छु, उहाँ हुनुहुन्छ बेलु घलेजी। म उहाँलाई स्वागत गर्न गइरहेको छु। हेलो बेलु घलेजी।
हजुर नमस्ते आत्माजी।
नमस्कार, हजुरलाई स्वागत छ हाम्रो यस नमस्ते नेपालको छत्र छायाभित्र साहित्यिक कार्यक्रममा। र हजुरसँग भएको मिठो साहित्यिक रचनाहरू हाम्रो यस कार्यक्रममा राख्न सक्नुहुनेछ।
धन्यवाद।
अबको समय हजुरको लागि र यो माइक्रोफोन दिपकजीलाई म हस्तान्तरण गर्दछु। धन्यवाद।
धन्यवाद राजकुमारजी, मलाई पालो दिनुभएकोमा। यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा पाल्नुभएका सम्पूर्ण साथीहरूलाई म बेलु घलेको नमस्कार। हाल म इजरायल, मेरो घर नेपाल चितवन। सानो रचना ल्याएको छु आज, सुनिदिनु होला बसेर। धन्यवाद। परदेश हो यो देश होइन, परदेश हो यो देश होइन, बिरानो छ यो आफ्नो होइन, बिरानो छ यो आफ्नो होइन। कैदी भनु जेल होइन, कैदी भनु जेल होइन, खुल्ला छ यो आकाश होइन, खुल्ला छ यो आकाश होइन। दिन हप्ता महिना वर्ष गन्छु, दिन हप्ता महिना वर्ष गन्छु, साथीभाइले सोधे ठिकै छ भन्छु, साथीभाइले सोधे ठिकै छु भन्छु, आफन्तले सोधे राम्रै छु भन्छु, आफन्तले सोधे राम्रै छ भन्छु। यस्तै रहेछ विदेशमा आफै सम्झिन्छु, यस्तै रहेछ विदेशमा आफै सम्झिन्छु। नराम्रो छ भन्नु ठाउँ छैन, नराम्रो भन्नु ठाउँ छैन, भन्नु मन लाग्दैन विदेशमा यस्तै छ, विदेशमा आफै सम्झिन्छु। भन्नु मन लाग्दैन विदेशमा आफै सम्झिन्छु। पिँजडामा राखेको छु सुगा जस्तै छु, पिँजडामा राखेको सुगा जस्तै छु। यस्तै रहेछ विदेशमा आफै सम्झिन्छु, यस्तै रहेछ विदेशमा आफै सम्झिन्छु। बताउँ भने नाउँ छैन, देखाउँ भने घाउ छैन, बताउँ भने नाउँ छैन, देखाउँ भने घाउ छैन। सयौँ रोयौँ भने आँसु छैन, हाँस्यौँ भने मुस्कान छैन, रोयौँ भने आँसु छैन, हाँस्यौँ भने मुस्कान छैन। धन्यवाद। यति नै हो मेरो रचना। सम्पूर्ण साथीहरू। हेलो, ल मैले सुनिनँ नि त। हेलो, सुनेको छ।
हजुर, हाम्रो सञ्चालक दिपकजी हल्का केही प्राविधिकको कारण उहाँ डिस्कनेक्ट भइरहनु भएको छ र राजकुमारी श्रेष्ठजीले कन्टिन्यू दिनुहोला। तपाईँहरू अहिले पाल्नु भएको छ यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा भने आजको विषय रहेको छ साहित्य विधा यानि कि परदेशीका कलम। हाम्रो सञ्चालकज्यूको केही प्राविधिकको कारण गडबडी हुन गइरहेको छ, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ र साथीहरूले अब कन्टिन्यू नाम त दिइरहनु भएको छ र म यहाँ सानु पन्तजीलाई चाहिँ अनुरोध गर्न चाहन्छु। हेलो सानु पन्तजी,
हजुर नमस्ते सबैजनालाई
नमस्ते अनि हजुरलाई स्वागत छ यस नमस्ते नेपाल राष्ट्रिय साझा चौतारीमा।
धेरै धेरै धन्यवाद। नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा पाल्नुभएका सम्पूर्णलाई म सानु पन्तको तर्फबाट हार्दिक नमस्ते।
र हजुर
अहिले हाल म इजरायलबाट नेपाल घर मेरो गोर्खा एउटा सानो गजल अथवा कविता लिएर आएकी छु। मेरो यस गजलको शीर्षक छ सेवा नै धर्म। रोगीलाई ओखती दिन पाऊँ, दुखीलाई सुख दिन पाऊँ, सेवा नै धर्म हो भनी गर्न पाऊँ, बुझेर भोकाइलाई भोजन दिन पाऊँ, बुझेर भोकाइलाई भोजन दिन पाऊँ। कोही भन्छन् ब्रह्मा विष्णु ठुला हुन्, कोही भन्छन् शिव। मेरो निम्ति ठुला देवता मेरा बाबा आमा हुन्, मेरो निम्ति ठुला देवता मेरा बाबा आमा हुन्। बरु पाइयोस् अरूलाई दिन, बरु परोस् मलाई मागी खान, जन्म लिगे मेरै लागि, आज बाँचेकी छु बाबा आमाकै लागि, आज म बाँचेकी छु बाबा आमाकै लागि।
कोही भन्छन् बुद्ध ठुलो, कोही भन्छन् म, मेरो निम्ति देउता ठुलो मेरै बाबा आमा हुन्, मेरो निम्ति देउता ठुलो मेरै बाबा आमा हुन्। कोही भन्छन् पाटी पौवा ठुलो, कोही भन्छन् कलधारा पानी मिठो, कोही भन्छन् पाटी पौवा ठुलो, कोही भन्छन् कलधारा पानी मिठो। आमा बाबाको इच्छा बन्न सकौँ म, जगतले हेर्दा तारा बन्न सकौँ म, जगतले हेर्दा तारा बन्न सकौँ म। मेरो निम्ति ठुला हुन् मेरै बाबा आमा, मेरो निम्ति देउता हुन् मेरै बाबा आमा। हस् त, धन्यवाद। मेरो यति नै हो।
धेरै धेरै धन्यवाद सानोजी। मिठो आफ्नो बाबा आमाको समर्पणमा लेखिएको हजुरको यस साहित्यिक रचना गजल साह्रै मिठो थियो, राम्रो थियो र मार्मिक थियो। हजुरलाई धेरै धेरै धन्यवाद। नमस्ते नेपाललाई माया गरेर आइदिनुहुन्छ र आफ्नो जे जस्ता भएका आफूसँग भएका मनका वेदनाहरू, आफ्नो मनका खुसीका कुराहरू राख्नुहुन्छ र हाम्रो यस कार्यक्रमलाई सहयोग गरिदिनुहुन्छ। उहाँ हुनुहुन्थ्यो इजरायलबाट। र यहाँ म भन्न चाहन्छु, रेखाजीले भिडियो अफ गर्नु होला प्लिज, हजुरको भिडियो कल आइरहेको छ। र म यहाँ अब अर्को साथीलाई बोलाउन गइरहेको छु। गीत मैले खै यहाँ नाम त राम्रोसँग देखेको छैन। मैले अब म अलिकति बिजीको कारणले मैले यहाँ मेसेजहरू राम्रोसँग हेर्न सकेको छैन र म अर्को साथीलाई बोलाउन गइरहेको छु। उहाँ हुनुहुन्छ अशोक कार्कीजीले गीत त गाउनुभयो, तैपनि साहित्यिक रचना छ कि भनेर म उहाँलाई बोलाउन गइरहेको छु। हेलो अशोकजी,
हजुर राजकुमारजी नमस्कार।
नमस्कार अनि स्वागत छ हजुरलाई, फेरि पनि स्वागत छ हजुरलाई हाम्रो यस कार्यक्रममा। र तपाईँले गीत त गाइसक्नुभयो र लेख रचनाहरूको तपाईँको धेरै मिठा र मार्मिक हुन्छन्, केही छ कि तपाईँको रचना भनेर मैले फेरि पनि हजुरलाई यस कार्यक्रममा बोलाएँ, निम्तो गरेँ, छ भने राख्न सक्नुहुनेछ। अबको समय हजुरको लागि धन्यवाद।
हस् धेरै धेरै धन्यवाद, फेरि पनि टाइम दिनुभएकोमा सञ्चालिका राजकुमार र त्यस्तै गरी सञ्चालक दीपक शर्माजी। र म एउटा अनुरोध गर्न चाहन्छु, हजुरले पनि जानकारी गराउनु भयो र अपरेटरमा रहनुहुने वन्दना सेराईजीले हाम्रो रेखालाई कल काटेर फेरि लाइन दिन अनुरोध गर्छु। धन्यवाद। र म मेरो प्रस्तुति अगाडि आउन गइरहेको छु। धन्यवाद। मेरो प्रस्तुति भन्दा पनि मलाई एउटा वाचन गरिदिनु, उहाँको नाम चाहिँ छ सन्त हाङबाट हुनुहुन्छ। उहाँले एउटा रचना लेखेर पठाउनु भएको छ र म त्यसलाई गर्न गइरहेको छु। धन्यवाद। यो चाहिँ गजल। नक्कलीले कर्केर हानेर पो मार्यो, नक्कलीले कर्केर हानेर पो मार्यो, हजारमा आज मलाई छानेर पो मार्यो, हजारौँमा आज मलाई छानेर पो मार्यो। सास फेर्न लाउन हम्मे हम्मे भयो गाँठी, सास फेर्न लाउन हम्मे हम्मे भयो गाँठी, जबरजस्ती अँगालोमा बाँधेर पो मार्यो, जबरजस्ती अँगालोमा बाँधेर पो मार्यो। तातो तातो श्वास मलाई हप हपी भयो, तातो तातो श्वास मलाई हप हपी भयो, लाजै मर्ने काम उसले गरेर पो मार्यो, लाजै मर्ने काम उसले गरेर पो मार्यो। बिताएका सबै अतीत सम्झी ल्याउँदाखेरि, बिताएका सबै अतीत सम्झी ल्याउँदाखेरि आँखाबाट आँसु झेल झारेर पो मार्यो, आँखाबाट आँसु झेल झारेर पो मार्यो। बैगुनीले स्वार्थ लुटी आज एक्लै पारी, बैगुनीले स्वार्थ लुटी आज एक्लै पारी, हात समाई अर्कैलाई खोला तारेर पो मार्यो, हात समाई अर्कैलाई खोला तारेर पो मार्यो। नक्कलीले पार्के नजर हानेर पो मार्यो, हजारौँमा आज मलाई छानेर पो मार्यो, हजारौँमा आज मलाई छानेर पो मार्यो। हस् त धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो सन्त हाङ बान्तवा हाल इटारीबाट। धन्यवाद उहाँलाई।
हजुर धेरै धन्यवाद अशोकजी। र उहाँ सन्त फेरि उहाँको परिचय दिनुहोस् त, साह्रै मिठो थियो रचना, तर नाम चाहिँ अलि अप्ठ्यारो रहेछ, फेरि भनिदिनुहोस् त अशोकजी।
हजुर उहाँको नाम चाहिँ रहेको छ सन्त हाङ बान्तवा।
हजुर, धेरै धन्यवाद।
सन्त हाङ बान्तावाजी।
धेरै धन्यवाद सन्त हाङ बान्तावाजीले अति नै मिठो गजल पठाउनु भएको रहेछ हाम्रो कार्यक्रमलाई माया गरेर। हजुरहरू पनि यसरी नै कार्यक्रममा माया गर्नुहुन्छ, साहित्यलाई धेरै माया गर्नुहुन्छ र कुनै पनि दिनमा हजुर साहित्यिक कार्यक्रमको दिनमा आउनु भ्याउनु भएन र छुट्नु भयो भने तपाईँले हाम्रो फेसबुकको इनबक्समा आफ्नो रचना पठाउनु भयो भने यसरी नै हामी वाचन गरेर सुनाउनेछौँ। र हाम्रो फेसबुकमा तपाईँहरू जोइन हुनुहोला। हाम्रो फेसबुकको इमेल आइडी रहेको छ NAMAST नमस्ते NEPL Nepal 201 र यो रहेको छ। र हामी अहिले यो मेसेज बोर्डमा फेसबुकको लिङ्क पनि दिनेछौँ। हजुरहरू हाम्रो नमस्ते नेपाल फेसबुकमा जोइन हुनुहोस् र त्यहाँबाट पनि हाम्रो सम्पूर्ण कार्यक्रमहरू युट्युब मार्फत त्यहाँ सेयर भएको हुन्छ। त्यसै गरी हाम्रो लाइभ ब्रोडकास्टको लिङ्कहरू पनि त्यहाँ सेयर भएको हुन्छ, त्यहाँबाट पनि सुन्न सक्नुहुनेछ भने त्यसै गरी www.radioprayas.com login गरेर इजरायलको समय 2:30 बजे अनि नेपालको समय साँझ 5:15 बजे तपाईँ फेरि पुनः यस कार्यक्रमलाई सुन्न सक्नुहुनेछ। र यो जानकारीसँगै म अब अर्को साथीलाई बोलाउन गइरहेको छु। अर्को साथीलाई बोलाउँछु म सानोजीलाई। ल सानोजी नमस्कार।
नमस्कार दिपकजी।
नमस्कार सानोजी, अनि स्वागत छ हजुरलाई हाम्रो साहित्यिक कार्यक्रम परदेशीका कलमहरूमा। र हजुर परदेशी हातहरू लेखेका केही रचनाहरू पक्कै हजुरले पनि लिएर आउनुभएको छ, अब प्रस्तुत गर्नुहोला प्लिज यो समय सानोजीको लागि।
हवस्, धन्यवाद दिपकजी र राजकुमारीजी द्वयलाई। यस अन्तर्राष्ट्रिय साझा नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीलाई देश विदेशमा रहेर सुनिरहनुहुने र आज साहित्यिक सिर्जनामा मुक्तक, कथा, कविता, गजल आफ्नै आवाजमा प्रस्तुत गर्न उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू स्वीकार्नु सानोको तर्फबाट न्यानो र सन्ध्याकालीन नमस्कार भन्दै म आज मेरो छोटो छ गजल म चाहिँ प्रस्तुत गर्दैछु। बिर्से माया अचार सरी गाली दिनु है, बिर्से माया अचार सरी गाली दिनु है, सम्झे माया बाटो पर्दा पाली दिनु है, सम्झे माया बाटो पर्दा पाली दिनु है। रोपेकी छु गुलाब फुल तिम्रो सम्झनामा, रोपेकी छु गुलाब फुल तिम्रो सम्झनामा, ओइलाउँछ कि सधैँ पानी हालिदिनु है, ओइलाउँछ कि सधैँ पानी हालिदिनु है। भेट्नु छुट्नु जिन्दगी नियतिकै खेल रहेछ, भेट्नु छुट्नु जिन्दगी नियतिकै खेल रहेछ, विश्वासको दीप निभ्न नदी बालिदिनु है, विश्वासको दीप निभ्न नदी बालिदिनु है। सङ्घर्ष गर्दा गर्दै मृत्युशय्यामा सुत्न पुगे भने, सङ्घर्ष गर्दा गर्दै मृत्युशय्यामा सुत्न पुगे भने, आफ्नै हातले दागबत्ती बालिदिनु है, आफ्नै हातले दागबत्ती बालिदिनु है। बिर्से माया अचार सरी गाली दिनु है, सम्झे माया बाटो पर्दा पालिदिनु है, सम्झे माया बाटो पर्दा पालिदिनु है। हवस् त, धन्यवाद, शुभरात्रि।
हजुर धेरै धन्यवाद सानोजी। उहाँ हुनुहुन्थ्यो सानो खतेवडा, हाल इजरायलबाट र नेपाल रहेको छ हेटौँडा नारायणी। र धेरै धन्यवाद, अति मिठो गजल प्रस्तुत गर्नुभयो हजुरले, यसको लागि धेरै धन्यवाद र यसरी नै अगाडि बढ्दै गर्नुहोला भन्ने हाम्रो शुभकामना पनि। र अब भने गीतको पालो रहेको छ र गीतको लागि म बोलाउन गएको छु ओमजीलाई। ल ओमजी नमस्कार। हेलो, ओमजीबाट आवाज आएन, त्यसै गरी गीतको लागि बादलजीको पनि नाम आएको छ। म बादल मगरजीलाई स्वागत गर्न चाहन्छु कार्यक्रममा। हेलो बादलजी नमस्कार।
हजुर नमस्ते।
नमस्ते अनि स्वागत छ हजुरलाई कार्यक्रममा। र आज हाम्रो रहेको छ साहित्यिक कार्यक्रम र हजुर यस कार्यक्रममा अब आफ्नो गीत प्रस्तुत गर्न सक्नुहुन्छ बादलजी।
धन्यवाद सञ्चालक दिपकजी लगायत सञ्चालिका राजकुमारीजीलाई पनि आज गजलको शब्दहरू साथीहरूबाट सुनिरहेका छौँ र आज यस गजल एक आपसमा सुन्ने सुनाउने हुँदाहुँदै पनि आज गीतको लागि तपाईँहरूले मलाई टाइम दिनुभएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद। र यहाँ नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा पाल्नुहुने सम्पूर्ण मित्रहरूलाई रात्रिकालीन नमस्कार भन्दै म मेरो गीत अगाडि बढाउन गइरहेको छु। खासै राम्रो त छैन, त्यही पनि स्वीकार्नु होला। अब भने बादल मगरको आवाज तपाईँहरूको साथमा। यो माया हराएको घर हो, एउटा घर हो, यो माया सहर हो प्रिया। यहाँ सपना पनि, यहाँ सपना पनि, यहाँ सपना पनि। माया गर्छु भन्नु केवल रहर हो प्रिया, यो माया हराएको सहर हो प्रिया। चोखो माया गर्ने पनि, चोखो माया गर्ने पनि, चोखो।